हेलो एभ्रिवान, नमस्कार, गुड मर्निङ फ्रम सर्लाही। आज चाहिँ जेठको 24 गते राजु सरको बिहेको दोस्रो दिन। हामी चाहिँ हिजोको भ्लग हेर्नु भएको थियो भने यहाँ हामी चाहिँ बिहेमा अब प्याक भएर बाहिरै बस्नु आएको थियौँ यता होटलमा। अनि बेहुलाको घर पुग्नै पाएको थिएन है, बेहुलीको घर मात्र गएर अब बेहुली लिएर सायद राजु सरहरू चाहिँ उहाँको घर आइसक्नुभयो भन्ने कुरा आएको छ। त्यही भएर अब हामी चाहिँ उहाँको घर जाँदैछौँ। 10 बजिसक्यो, गाइजहरू हिँड्दै हुनुहुन्छ। ल वाचिङ गाइज। अब हामी चाहिँ यहीँ होटलमै खाना खाएर मात्र निस्किने कुरा भयो। उहाँ भेट्न कति बेला के भनेर चाहिँ अब हामी खाना खायौँ ल। Welcome back guys. हामी चाहिँ फाइनल्ली राजु अनुराधा राजु सरको घरमा चाहिँ आइपुग्यो। हामीलाई अनिल सरले खुब हिजोदेखि सहयोग गर्नुभएको छ। अनि this is
सुरु भइगयो। राजु सर अघि आइसक्नु भयो।
हो, एन्ड this is बेहुलाको घर। हामी चाहिँ आइपुग्यौँ ल।
Hello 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 hello
ओहो
hello, भित्र
भित्र आयो।
यति दिनपछि बधाई, धन्यवाद।
ल बधाई हो बधाई, शादी मुबारक हो। त राजुजी तपाईँलाई कस्तो फिल भइरहेछ त बिहे?
कृष्ण हुनुभएछ नि त।
अब के भन्छ, अब त तपाईँ विवाहित, तपाईँ त विवाहित भन्नुहोस् न।
अब अहिले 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 नवविवाहित कहाँ विवाहित?
ल ठिक छ। ल हामी चाहिँ यता यो चाहिँ खासमा बिहे होइन, आज त यहाँ हिजोको राजा आज फेरि यहाँ आज जनता भएर बसिसक्नु भएको छ एकदम
जनता। अब हाम्रो कल्चर यस्तो हो भन्दा पनि अलि अप्ठ्यारै हो, तपाईँले ढिलो आउनु हो,
होइन, इन्ट्रेस्टिङ कल्चर। ल
इन्ट्रेस्टिङ हो।
नमस्कार नमस्कार सबैजनालाई।
ढोक दिया,
ढोक्दिया धुलै धुलो पो भइएछ त।
बहुत भिड छ अहिले।
आउँछ नि होइन नि सर, फेरि टाइम खाला नि फेरि
अब यसो यसो बेहुली चिनजान गर्नु परेन भोलि पर्सि त नि।
ए नमस्कार आमा,
मम्मी,
चिनाउनु पर्दैन नि
दिदी,
नमस्कार दिदी सबैजना।
बुढी
को रे बुढी?
बुढी
हेलो नमस्कार। सन्चै? कति बेला आउनुभयो?
है
ए ल
यहाँदेखि त्यहाँसम्म ऊ पछाडिसम्म हेर्नु गइरहेको
हाम्रो यहाँदेखि यो सब हाम्रो
छ नि सब राजु
सब राजुको हो अरे ल। यहाँ धनी बाउको छोरो हो भन्दै हुनुहुन्थ्यो। यो घर ठिक छ नि होइन, शीतल आनन्दको होइन? आयो ल, हामी धनी बाउको छोरोको घरमा छौँ ल होइन। ओके welcome back guys. अब चाहिँ 12 बजिसकेको छ राजु सरको घरमा। हामी चाहिँ एकछिन सबैजनालाई भेटघाट गरेर अब हामी फेरि आफ्नै रूपमा आइसकेको छौँ। अब चाहिँ कुर्ताहरूले एकदम गाह्रो हुन्छ नि त बाइकमा, त्यही भएर अब हामी चाहिँ फर्किनु लागेको। ल यता हाम्रो रूप चेन्ज भएको भएछ होइन रूपा दिदी? छिनछिनमै एकछिन लुगा लगायो, एकछिन खोल्यो, एकछिन लगायो खोल्यो भइरहेछ। ल किप वाचिङ। अब हामी फर्किने। अब हिजो खासै भ्लगहरू नगरिआएको छौँ बाटोमा, सायद आज भ्याइसके अवस्था ठिकै भयो भने चाहिँ म भिडियोहरू गर्दै जान्छु। ल ओके किप वाचिङ।
छौँ केही यसो अपुग घटी पुग घटी भनेपछि उतै खाउँला
उतै खाउँला।
हामीलाई एकदम बढी पनि भयो राजु सर होइन? रबिन सर केही दुई शब्द जाओस् न त रबिन सरको राजु
होइन?
दुई शब्द
सरलाई।
Thank you the end.
44 दिन, दुई शब्द 44 दिन एउटा परिवर्तन गर्नुभयो।
44 दिन चाहिँ नभन्नु है, अब म बिर्सी गएँ के 44 दिन होइन, बिर्सिन खोज्दैछु
अब बिर्से होइन? ल ल ल ल
अब त सम्झिने भन्नु
ओहो ल अब चाँडै,
खासमा नि। तर तपाईँहरू जस्तो अवस्था पनि छैन अरे,
यहाँ सुन्ने
त्यति साह्रो डराउनु पर्दैन, हाम्रो जस्तो हुँदैन।
हुँदैन?
ल अब चाँडै भेटौँला।
हाम्रो त सम्मान नै गर्छौँ होइन ती।
ऊ अब के भन्छ ए गाई खुवाफोक स्वास्थ्य चौकीको भवनमा यो चाहिँ हाम्रो राजु सरको के हो?
अब बाँकी कुरो खुवाखोप स्वास्थ्य चौकीको भवनमा
अनिल सर भनिदिनु त के हो यो?
राजु सरको घर।
यो this.
Bike.
Wow, new bike, new bike.
New bike.
ल यो चाहिँ पविन सर र म अघि चढिसक्यौँ। हाम्रो राजु सरको एकदम जिग्री यार हुनुहुन्छ यता चाहिँ। ल
बी
ओके अगेन।
अभी जे हम छोड़ के अभी जे न खाते।
ल हामी गयौँ, ल बस्नु होला राम्रोसँग। ल बाई बाई। ल
बुढीले दिएको औँठी अरे।
पछि के लिएर आउने?
ल अब म्यामलाई नि गयो भनिदिनु, हामी भेटेनौँ।
अँ म लिएर
सक्नुहुन्छ?
ओके ल बाई बाई, हामी गयौँ ल।
अँ आराम म लिएर आउने हो कि अब।
हामी 12:15मा हिँडेको, ठ्याक्कै 1:15मा यहाँ आइपुग्यौँ। बाँकी ठ्याक्क हामी चाहिँ बर्दिवास आइपुग्यो गाइस। एकदम घाम यहाँ, मान्छे मुख सुकेर डिहाइड्रेट भएर एकदमै गाह्रो भएको छ। त्यही भएर उखुको जुस खाम पानी खाम भनेर चाहिँ रोकिया छौँ। ओहो सफल बहुत धूप में क्या हो रहा है राजु भन्नुभएछ रबिन सर।
गोरा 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 लाल लाल हो गए।
डिहाइड्रेट भएछ मुख त पुरै नि सुकेर खतम। हाम्रो यहाँ स्वास्थ्य चौकी प्रमुखज्यू चाहिँ आउँदै हुनुहुन्छ पानी ल्याएर। ल welcome back guys. यो चाहिँ सिधै काठमाडौँ जाने बाटो, हामी बर्दिवासबाट आएको। अनि
ट्राफिक भाड्ने जाए, ट्राफिक भाड्ने जाए।
के ए अनि अब हामी चाहिँ यता लाग्यौँ। अब कता लाग्यौँ दाजु?
घरतिर।
घरतिर लाग्यो। विमान पनि कट्यो, अब विमान खोला पुग्यो। अब हामी चाहिँ लाग्यौँ ल घरतिर। यहाँ हिजो यही बाटो आएको, हिजो यहाँ बेलुका भइसकेको थियो अनि हामी स्पिडमा आएको, त्यही भएर भिडियो गराउनु पाएको थिएन। ल अब हामी फेरि त्यही गाईघाट हुँदै नै ब्याक टु धरान जाँदैछौँ गाइस। गाडीमा बाइकमा धेरै गर्मी छ, पुरै नलगाऊ। दुई सिटरमा लाउनु नसकेर पुग्नु कति किलोमिटर छ अरे दाजु?
जस्ट 95।
मात्रै रबिन सर 95 मात्रै है। रबिन सरलाई अति गाह्रो भइरहेछ बिचरा।
अन्त खुट्टा दुखेर थियो गियर खेलाउने भयो।
यता हाम्रो रूपा दिदी बनाउँदै हुनुहुन्छ खानेकुरा।
यो
यो मेरो उखुको जुस। मान्छे डिहाइड्रेट भएर गाह्रो। लिची हाम्रो पविन दादाले मादेनदेखि बोकेर आउनुभएको।
केले खोल्नु त अनि
अब हामी चाहिँ यहाँ यसो शीतलमा बल्ल बल्ल घाम नभएको ठाउँ आइपुगेको जस्तो भएर शीतलमा एकछिन बसेको।
ओहो, यो त कति दुईजना नै आउँदैन त्यो घर त।
के भरे
Welcome back guys. अब चाहिँ हामी मस्त रेस्ट गरेर आम्बो धेरै पो बसेछौँ त, 4:15 भइसक्यो। अब चाहिँ हामी फिल्ले गाईघाट हुँदै चतरा जानेवाला छौँ। गाईघाट बजार होला गाई। हामीले हिजो चटपटे खाएको ठाउँ कहाँ हो? हामी चाहिँ रामपुर बजार आइपुग्यौँ गाइस। अब चाहिँ हामी उदयपुरलाई छोड्नु आँट्दैछौँ। अब हामी चाहिँ सुनसरीमा भेट्छौँ ल। हामी चाहिँ अब उदयपुर जिल्लालाई बाई बाई भन्दै सुनसरी जिल्लातर्फ लागिरहेछौँ। कोशी पुल। ओके, this is चतराको पुल, कोशी नदी, वान अफ the के भन्नु अब सप्तकोशी। यता गाइजहरू यस्तो
हजुर कता खाने? उहाँ पर खाएको भए हुन्थ्यो त। उहाँ पर।
यहाँ माछा खाने कुरा हुँदैछ ल। उदयपुरलाई बाई बाई भन्न खोजेको त बाई बाई भन्नै पाएन, फेरि हामी त उदयपुर जिल्ला नै पो आइपुग्यौँ त गाइस।
कस्तो झम्से देखिएको छ।
राम्रै देखिएछ। यता यहाँ माछा खाने कुरा भएर चाहिँ हामी यता आयौँ। झोला बोकेर माथि नै जाउँ न त,
तल बसौँ।
माथि बसौँ।
माथि नै जाउँ न त। ल हामी चाहिँ अब एकछिन यता हुन्छौँ ल। खाएँ ल भन्नु न। ए ए ए खाएँ ल।
धेरै सजिलो।
ल अब चाहिँ हामीले उदयपुरलाई साँच्चीकै छोडेर सुनसरी लाग्यो ल। अघि बादशाहले फर्काएको थियो।
दुईवटा।
गाइज फाइनल्ली अहिले चाहिँ कति 7:15 भइसकेको छ। हामी चाहिँ कोशीमा के अरे चतरामा त्यो माछा साछा खाएर एकदम टक्कै नर्मल्लीकन चाहिँ आइहाल्यौँ।
अहिले चाहिँ म इटहरी आइसकेँ, अब रुम पुग्नु लागि। त्यही हो, कति धेरै अब त गाह्रो पनि भइसकेछ, यात्रा धेरै भयो, राति सुते छैन नि त, त्यो भएर ल अब हाम्रो राजु सरको बिहे त्यस पछाडि बिहे पछाडिको यात्रा यस्तै भयो। केही भन्न सक्ने अवस्था छैन। Thanks for watching. Okay, अब नेक्स्ट भ्लगमा भेटौँला है त। Bye bye.